मेष राशि, मेष राशिवाला जातकको लागि यो पुस महिना कस्तो रहनेछ? यो पुसमा चाहिँ स्वास्थ्य अवस्था कस्तो रहनेछ, त्यस्तै शिक्षा क्षेत्र विद्यार्थीहरूका लागि के कस्तो रहनेछ, अनि व्यापार व्यवसाय कस्तो रहनेछ, करियर जागिरहरूको के कस्तो रहनेछ, वैदेशिक रोजगार कस्तो रहनेछ, त्यस्तै फजुल खर्चको अवस्था रहन्छ कि रहन्न, शत्रुले के कतिको असर पुर्याउन सक्छन् लगायतका सबै विषयहरू मैले आजको यो भिडियोमा समेटेर उपस्थित भइसकेको छु, म आइसकेको छु। अब लागौँ सबैभन्दा पहिला मेष राशिवाला जातकको ग्रह स्थिति, नवग्रहको स्थिति के कस्तो छ यसको बारेमा। सबैभन्दा पहिला गुरु दोस्रो भावमा विराजमान हुनुहुन्छ, त्यस्तै मङ्गल चौथो घरमा विराजमान हुनुहुन्छ, छैठौँ घरमा केतु हुनुहुन्छ, सातौँ घर छैन बुध अष्टम घरमा, शुक्र नवम घरमा र एघारौँ घरमा चाहिँ एकादश भावमा चाहिँ शुक्र र शनिको युति रहेको छ भने राहु चाहिँ बाह्रौँ घरमा विराजमान रहेको अवस्था छ। अब यो नवग्रहले कस्तो खालको फल दिन्छ त, यतातिर लागौँ। यो महिना सबैभन्दा शुभ देखिएको ग्रह छ सूर्य। सूर्य भाग्य स्थानमा विराजमान र मित्रको राशिमा विराजमान रहेको हो। त्यस्तै शनि र शुक्रको स्थिति पनि राम्रो रहेको छ यो महिना मेष राशिवाला जातकको आयको भाव र इच्छा भावहरू चाहिँ राम्रो हुने, आय आर्जन राम्रो हुने देखिन्छ यो महिना मोटामोटी। अब सबैभन्दा पहिले लागौँ स्वास्थ्य। स्वास्थ्यको कुरा गर्नु पर्दाखेरि स्वास्थ्य मङ्गल चाहिँ केन्द्रमा चौथो घरमा निचको अवस्था रहे तापनि स्वास्थ्यको अवस्था चाहिँ सामान्य नै रहेको देखिन्छ। तर तपाईँले चाहिँ रुगाखोकी जस्ता चिसा वस्तुहरूबाट चाहिँ बच्नु पर्यो। रुगाखोकी हुन लाग्ने तथा टाउको दुख्ने जस्ता समस्या र अलिकति ग्यास्ट्रिक सम्बन्धी समस्याहरू यो महिना तपाईँमा रहन्छन्। अरू हिसाबले स्वास्थ्य अवस्था एकदमै सामान्य रहेको देखेको छु मैले। त्यस्तै दाम्पत्य जीवनको कुरा गरौँ। दाम्पत्य जीवन को राशि स्वामी शुक्र गएर चाहिँ शनि र शुक्रको युति बनाएर आय भावमा बस्नु भनेपछि यो महिना तपाईँहरूको चाहिँ जुन इच्छा आकांक्षा तपाईँहरूले के सोच्नु भएको थियो, डिजायर, त्यो पुरा हुने, पुरा गर्न सक्नुहुने जस्तो देखिएको छ। यो समयमा चाहिँ तपाईँले कुनै पनि भौतिक सुख सुविधाका सामग्रीहरू के आवश्यकता छन् त्यो पक्कै जोड्नुहुनेछ। जस्तै मोबाइल, टिभी, फ्रिज, ल्यापटप जस्ता सामग्रीहरू, वासिङ मेसिन जस्ता सामग्रीहरू पनि यो महिना तपाईँहरूले जोड्न सक्नुहुनेछ, त्यस्तो देखिन्छ। किनभने भौतिक सुख सुविधाका सामग्रीहरू अवश्य जोड्नुहुनेछ। आय स्तर राम्रो रहने देखिन्छ। सप्तम भावमा दाम्पत्य जीवनको कुरो गरिरहँदा दाम्पत्य जीवन एकदम मिलेर अगाडि बढ्नुहुनेछ। अगाडि जे जस्तो भए पनि यो महिना चाहिँ तपाईँहरूको दाम्पत्य जीवन एकदमै राम्रो र यात्रा हुन सक्छ। तपाईँहरूको लामो दूरीको यात्राहरू हुन सक्ने पनि देखिएको छ। एकदमै राम्रो छ दाम्पत्य जीवन, घुमघामको अवस्था बन्छ। लामो समयदेखिको इच्छा आकांक्षाहरू पनि पुरा हुन सक्छन् यो महिना। त्यस्तै अर्को प्रेम प्यारको पनि कुरा गरौँ। प्रेम जीवनको कुरो गर्नु पर्दाखेरि पञ्चम भावको मालिक चाहिँ भाग्य स्थानमा आएर बस्नु सूर्यदेव अनि लग्नको स्वामी मङ्गल भनेपछि एक किसिमको जिद्दीपना तपाईँहरू दुवैजनामा देखा पर्छ। तपाईँहरू दुवैजना म पनि के कम भन्ने जस्तो खालको भाव तपाईँहरू बिचमा रहन सक्छ, तर प्रेम चाहिँ रहन्छ। प्रेम जीवन तपाईँहरूको एकदम राम्रो रहन्छ। तर जब तपाईँहरूको भेट हुन्छ तब एउटा विवाद बहसहरू चल्नेछन् अथवा म पनि कम छैन भन्ने खालको भाव तपाईँहरू दुईजनामा देखा पर्छ। अन्य प्रेम जीवन एकदमै राम्रो छ, अरू त केही छैन त्यस्तो। त्यस्तै शिक्षाको पनि कुरा गरिहालौँ। विद्यार्थीहरूका लागि यो महिना, विद्यार्थीका लागि पनि यो महिना पञ्चम भावबाट हेरिन्छ भनेपछि एकदम राम्रो छ, भाग्यले साथ दिनेछ। उच्च शिक्षाका लागि विदेश जान सोच गरिराख्नु भएको छ भने यो पनि तपाईँहरूको लागि यो महिना एकदमै राम्रो रहन्छ। त्यस्तै तपाईँहरूको IT क्षेत्र, म्याथ साइन्सका क्षेत्रहरू लिएर तपाईँहरू जसले पढिराख्नु भएको छ अथवा त्यो सम्बन्धी इक्जामहरू दिइराख्नु भएको छ भने त्यो पनि एकदमै राम्रो हुने। त्यस्तै तपाईँको लोकसेवा आयोगहरू दिँदै हुनुहुन्छ भनेदेखि एकदमै राम्रो हुने, यो महिना भाग्यले पनि साथ दिने र पढाइ पनि राम्रो हुने देखिएको छ। यो हिसाबमा विद्यार्थीहरूका लागि पनि यो महिना एकदमै राम्रो देखिएको छ, यसलाई राम्रो मान्नुपर्छ। त्यस्तै अर्को भाग्य स्थानको कुरा गरौँ। भाग्य स्थानको राशि स्वामी चाहिँ गुरु, गुरु चाहिँ धन भावमा गएर विराजमान हुनुहुन्छ। अनि भाग्य स्थानमा चाहिँ सूर्य आएर बस्नु भएको छ। सूर्यदेव भनेपछि यो महिना तपाईहरुको चाहिँ धार्मिक माङ्गलिक कार्यहरू हुने, धार्मिक कार्यहरू हुने, धार्मिक कार्यमा समावेश हुनुपर्ने अनि एकदमै तपाईको नेतृत्वमा कामहरू हुन सक्ने जस्ता कामहरू यो महिना देखा पर्छ। त्यस्तै तपाईले सेयर बजार सम्बन्धी लगानी गरिराख्नु भएको छ भने सेयर बजारबाट पनि यो महिना तपाईले राम्रो आम्दानी लिन सक्नुहुनेछ र ठुला ठुला इन्भेस्टमेन्ट गरिराख्नु भएको छ अथवा गर्न सोच गरिराख्नु भएको थियो भने यो महिना चाहिँ भाग्यले पूर्ण रूपमा साथ दिनेछ र गुरुले पनि राम्रो साथ दिने र धन बनाउने, सेभिङ गराउने खालका योगहरू यो महिना बनेर जानेछ। एकदमै भाग्यले राम्रो साथ दिएको अवस्था छ यो महिना। त्यस्तै करियरको राशि स्वामी शनि चाहिँ आय भावमा बसेको भनेपछि तपाईले जागिरबाट, करियरबाट यदि तपाई बेरोजगार हुनुहुन्छ भने जागिर पाउनुहुन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त जो मेष राशिवाला जातक जागिरको खोजीमा हुनुहुन्छ भने यो महिना जागिर पाउने प्रबल सम्भावना रहेको छ। त्यस्तै प्रमोसनको पनि तपाईको यो महिना योग बढेर गएको छ प्रमोसनको। अनि त्यस पछाडि टार्गेट बेसमा काम गर्नुहुन्छ भने टार्गेटहरू पनि एचिभमेन्ट गर्न सक्नुहुनेछ। एकदमै राम्रो र एकदमै सफल तरिकाले तपाईले कार्यहरू गर्नुहुनेछ। जो चाहिँ तपाईको पछाडि कुरा काट्नेहरूले पनि तारिफ गर्न बाध्य हुने अवस्था रहनेछ र तपाईले एकदम मनदेखि काम गर्नुहुनेछ, इनर्जीका साथ काम गर्नुहुनेछ। एकदमै राम्रो करियर क्षेत्र। आयको कुरा त मैले गरिहालेँ। आयमा चाहिँ शनि र शुक्र छ। तपाईको इच्छा अनुसारको तपाईको राम्रो छ एकदमै। व्यापार व्यवसायको कुरा गर्नुपर्दा डेली इन्कम बढेर जानेछ, सेभिङहरू हुनेछन्। अलिकति तपाईको कस्मेटिक सम्बन्धी, त्यस्तै तपाईको हार्डवेयर सम्बन्धी, त्यस्तै तेलजन्य पदार्थहरू भयो, सेतो पदार्थको व्यापारहरू एकदमै फाप्नेछन्। कपडाहरू भयो एकदमै फाप्नेछन्, एकदमै राम्रो हुनेछ। यो समय तपाईको व्यापार बढेर जाने योग छ। त्यस्तै यो महिना गर्न नहुने कामहरूमा चाहिँ तपाईले खास गरी चाहिँ तपाईले कसैलाई पनि ऋण नदिनुहोस्। एउटा कुरा तपाईले साथीभाइ यताउता भनेर सम्झेर यो महिना यदि ऋण दिनुभयो भने त्यो ऋणहरू चाहिँ ढिलो गरी फिर्ता हुनुपर्ने अथवा साथीभाइसँगको सम्बन्धमा चाहिँ केही त्यस्ता खालका योगहरू बन्नेछन्, अलिकति नराम्रो सम्बन्ध हुन सक्छन्। त्यसैले यो महिना ऋण नदिन एउटा सचेत रहनुहोस्, अलिक दिँदा पनि सोचेर सम्झेर दिने गर्नुहोस्। त्यस्तै यो महिना तपाईँका शत्रुहरू चाहिँ प्रशस्त हुनेछन्, एकदमै शत्रु बढेर जाने भए तापनि तपाईँलाई शत्रुले चाहिँ कुनै किसिमको बिगार गर्न चाहिँ सक्दैनन्। तपाईँको शत्रु आफै परास्त हुने योग छ यो महिना। त्यस्तै फजुल खर्च बढ्नेछ। यो महिना तपाईँले नचाहेर पनि तपाईँको खर्चहरू चाहिँ बढेर जानेछ। त्यस्तै तपाईँ यदि वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने चाहिँ अलिकति खर्चिलो भए तापनि तपाईँको यो महिना वैदेशिक रोजगारमा जान सक्नुहुनेछ। मैले भन्नै बिर्सेछु, वैदेशिक रोजगारमा रहने व्यक्तिहरूले यो महिना एकदमै राम्रो धन सञ्चय गर्न सक्ने योगहरू बनेको छ। विदेशमा रहनेहरूका लागि चाहिँ राम्रो धन सञ्चय गर्ने प्रमोसन हुने योग पनि बन्दछ। अलिकति तपाईँले चाहिँ पहेँलो रङका कपडाहरू अनि अलिकति पन्छीहरूलाई चाहिँ चारोहरू, विदेशमा बस्ने व्यक्तिहरूको कुरा गर्दैछु, पन्छीहरूलाई चारोहरू यस्तो खालको व्यवस्था गर्नुभयो भने एकदमै राम्रो तपाईँहरूको लागि। त्यस्तै यो महिना गर्नुपर्ने टिप्सको पनि कुरा गरिहालौँ। यो महिना तपाईँले मङ्गलको बीज मन्त्र अवश्य नै गर्नुहोला, किनभने मङ्गल अलिकति नीच अवस्थामा रहेको अवस्था छ। सूर्यलाई तपाईँले जल चढाउनु होला, भाग्यको स्वामी सूर्यलाई अझै प्रबल बनाउनुपर्छ, जल चढाउनु होला र पिता समान व्यक्तिहरूको चाहिँ आदर सत्कार गर्नुहोला। त्यस्तै हनुमान चालिसा तपाईँले पाठ गर्नै पर्यो नित्य। यो चाहिँ तपाईँले करियरको लागि, प्रमोसनको लागि, आय इन्कमका लागि र दाम्पत्य जीवनका लागि पनि यो चिज गर्नुपर्छ। र सफा राम्रा कपडाहरू तपाईँले यो महिना लगाउने कोसिस गर्नुहोला, नच्यातिएको कपडाहरू लगाउने कोसिस गर्नुहोला। यसले गर्दा तपाईँको एकदमै बोलीको प्रभाव पनि राम्रो भएर जानेछ। र पहेँलो चन्दनको टीका लगाउन एकदमै जरुरी छ। यति गर्नुभयो भने तपाईँले कमाएका जुन सम्पत्तिहरू हुन्छन्, पैसाहरू हुन्छन्, त्यो चाहिँ सेभिङ भएर जानेछ, फजुल खर्च कम हुने देखिन्छ। यति गर्नुहोला यो महिना तपाईँहरू मेष राशिवाला जातकको लागि एकदमै राम्रो छ। तपाईँले शनिको बीज मन्त्र पनि सुरु गर्नुहोला, किनभने शनिको साढे साती तपाईँको अब सुरु हुन गइरहेको छ। अलिकति हुन यो अवस्थामा तपाईँले शनि मार्गीको अवस्था भए पनि शनिको बीज मन्त्र चाहिँ अवश्य गर्नुहोला भन्दै आजको कार्यक्रमबाट चाहिँ म बिदा हुन चाहन्छु। हाम्रो युट्युब च्यानल सनातन युट्युब च्यानललाई यसरी नै माया सब्सक्राइब गर्दै गर्नुहोला।
आजलाई बिदा चाहन्छु। राधे राधे।